सबैभन्दा लोकप्रिय व्यक्ति, सबैभन्दा नजिकको साइनो, हाम्रो पारिवारिक व्यक्तित्व मेरो प्रिय भाइ प्रकाश सपुतको सिर्जनामा रहेको गीत। प्रकाश भाइ यति बेला बसन्त फिल्मको छायाङ्कनमा प्रकाश भाइको टिम असाध्यै व्यस्त रहनुभएको छ। यहाँहरूलाई पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छौँ सारङ्गी संसारको तर्फबाट।
मान्छे पनि साह्रै राम्री अझै खाली सिउँदो, मान्छे पनि साह्रै राम्री अझै खाली सिउँदो, तिमीलाई देखे मरेको नि हुन्छ होला जिउँदो।
हे अहिले मखै पारेको छौ नपार है रुनी, अहिले मखै पारेको छौ नपार है रुनी, रूपको राम्रो नभए नि मनको राम्रो छु नि, लाउला खमिलो।
ए म मात्र त मर्दा हुम्ला अरू कुन छ भने, मै मात्र त मर्दा हुम्ला अरू कुन छ भने, काँधमै बोकी कुदाइदिन्थे तिमीले हुन्छ भने। लाउला गमिलो।
हे बाँकी भएको यो जिन्दगी दुःख सुख खाम्ला, बाँकी भएको यो जिन्दगी दुःख सुख खाम्ला, तिमी हिँड अघि अघि पछि पछि म आउला, राम्ला कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने।
वास्तविक कलाकार, कला गला प्रतिभा भएको मान्छेहरूले ठाउँ पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अझै यो नेपाली गीत सङ्गीतसँग आबद्ध रहेको एउटा पाटो प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी बाँच्नुपर्छ भन्ने हामी सबैको एउटा मान्यता पनि हो। अहिले
सारङ्गी संसार सबै कलाकारहरूलाई एकचोटि गएर गाउन पाऊँ भन्ने एउटा थलो हो। हामी पनि, मेरो पनि त्यस्तै आशा थियो। आज आएर पहिलोचोटि यहाँहरूको सारङ्गी संसारमा आएर गाउन पाउँदा एकदमै खुसी छु। यो हामी जस्तो नयाँलाई एउटा अवसर पनि हो दाइ। यो सबै माहौल मिलाउनु हुने हाम्रो रेशमजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि टुप्लुक्क आइपुगेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई स्पेस फोकस टेलिभिजन र सारङ्गी संसार युट्युब मार्फत नियमित रूपमा हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई फेरि पनि साङ्गीतिक अभिवादन। र आज मात्रै जोडिनु भएको छ, आज मात्रै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने पहिला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो फेसबुकतिर पनि जोडिनुहोला भन्न चाहन्छु। सारङ्गी संसारमा निरन्तर रूपमा हामी झन्डै 5 वर्ष अगाडिदेखि यहाँहरूसँग जोडिँदै आएका छौँ र यही स्टुडियोमा करिब हामी 4 वर्ष निरन्तर रूपमा काम गऱ्यौँ र अब भने हामी छिट्टै यो स्टुडियोबाट हामी अर्को नयाँ स्टुडियोमा हामी सर्दै पनि छौँ। आजको दिनसम्म यहाँहरूले जुन माया दिनुभएको छ, आगामी दिनमा अझै धेरै माया यहाँहरूले हामीलाई दिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र आजको बसाइमा हामीसँग हाम्रो सारङ्गी संसारको सुरुवातमा पनि, आज पनि र भोलि पनि हामीसँगै रहनुहुनेछ भन्ने ठुलो आशा अनि विश्वास छ। अत्यन्तै प्रिय व्यक्तित्व, लोकप्रिय कलाकार, लोकले माया गरेको कलाकार हुनुहुन्छ रेशम निर्दोष, यहाँलाई स्वागत छ फेरि पनि। यसै गरी उहाँलाई सपोर्ट गर्नको निमित्त डोलराज परियार भाइ हुनुहुन्छ, उदयमान कलाकार, असाध्यै सम्भावना बोकेको कलाकार। यता हाम्रो सिद्धार्थ आलेमगर पछिल्लो समय बजार तताइराख्नु भएको छ यहाँले र भर्खरै मात्रै जलजला रुदी घरमा पनि आफूलाई जोड्नु भएको छ एउटा सञ्चालकको रूपमा, यसको लागि पनि यहाँलाई बधाई पनि छ। यसै गरी हाम्रो राजकुमार मामा राम्रो नृत्य गर्नुहुन्छ, गीत गाउनुहुन्छ। यता हाम्रो कमल विशी भाइ एकदमै प्रतिभाशाली कलाकार, यता मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मा, सबैलाई स्वागत छ एकमुष्ट रूपमा। यसै गरी महिला कलाकारतर्फ भने आज सारङ्गी संसारमा पहिलोचोटि पाइलो टेक्नु भएको छ। यो स्टेजमा चाहिँ पहिलो पनि र अन्तिम पनि हुने भयो, संयोग त्यस्तै त्यस्तै पर्न गएको छ। आज यहाँ टेकेको पाइलो भोलि हाम्रो अर्को स्टुडियोमा निरन्तरता हुने नै छ। पुनम थापा मगर हुनुहुन्छ, स्याङ्जाली चेली हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न रुपी सिन्जाली मगर, यसै गरी यता गङ्गा थापा मगर, सङ्गीता हर्मेल, यता लक्ष्मी सुनार, साथमा रबिना बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल, अर्को मादलमा गोविन्द परियार, ढोलक तबलामा दीपक समीप, अक्टोप्याडमा प्रितम थापा मगर, यसै गरी किबोर्डमा कुरेन्द्र विश्वकर्मासँगै क्यामेरामा पदम लुवागुन, पवन विश्वकर्मा र लक्ष्मण लुवागुनको टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सम्पादन कक्षमा खुमोली र ताराकान्तको टिमलाई पनि सम्झिँदै हामी आजको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ। आज भने रेशमजीको एकदमै चोइसमा परेको गीत हो, जुन गीतलाई पछिल्लो समयका गायक, मोडल, नायक, निर्देशक, सबैभन्दा लोकप्रिय व्यक्ति, सबैभन्दा नजिकको साइनो, हाम्रो पारिवारिक व्यक्तित्व, मेरो प्रिय भाइ प्रकाश सपुतको सिर्जनामा रहेको गीत। प्रकाश भाइ यति बेला बसन्त फिल्मको छायाङ्कनमा प्रकाश भाइको टिम असाध्यै व्यस्त रहनुभएको छ। यहाँहरूलाई पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छौँ सारङ्गी संसारको तर्फबाट। र आज प्रकाश सपुतकै सिर्जनामा रहेको गीत मायाको मुखैमा चिनी, चिनीभन्दा गुलियो गफ दिने, जुन गीतलाई असाध्यै न्याय गरेर गाउनुभएको छ प्रकाश सपुत स्वयं आफै र सुनिता दुलाल दिदीले। यहाँहरूको यो सिङ्गो टिमलाई सम्मान व्यक्त गर्दै सम्झाउँदै जुन गीत सुनिता दुलालकै अफिसियल युट्युब च्यानलमा रहेको छ त्यहाँबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। आजको लागि भने हामी यो भाकामा चाहिँ सम्भवतः पहिलो दोहोरी हुनसक्छ, आज हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
फुल भरेको बर्को सँगै फुल भरेको चोली, फुल भरेको बर्को सँगै फुल भरेको चोली, मेरा बापै मान्छे पनि कति राम्री होली गाउला कमिलो। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे टाढैबाट भए पनि नजरले हान्ने, टाढैबाट भए पनि नजरले हान्ने, कासिकेको होला बरै मखै पार्न जान्ने, लाउला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, माया भन्दा मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
साँचो कुरा बोलेको हो होइन दायाँ बायाँ, साँचो कुरा बोलेको हो होइन दायाँ बायाँ, टाला टुली पुतली झैँ छौके कसम माया लाउला कमिलो। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको
चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे मन पार्नेले पारिरहेछ कस्तो कस्तो भनी, मन पार्नेले पारिरहेछ कस्तो कस्तो भनी, कोही कोहीको त नजर राम्रो मान्छे जस्तो भनी, लाउला कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
नहेरेर बस्छु भन्छु नजर उतै गयो, नहेरेर बस्छु भन्छु नजर उतै गयो, धर धर्म कसम मलाई के के भयो भयो।
लाउला कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे टाउको माथि चस्मा लाएर नजर लाएको छ, टाउको माथि चस्मा लाएर नजर लाएको छ, मेरो पनि पापी मन छटपटी भएको छ, लाउला कमिलो मायाको मुखैमा चिनी मिठी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी मिठी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी मिठी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
गोलो गोलो रातो टिकी झुम्का लामो लामो, गोलो गोलो रातो टिकी झुम्का लामो लामो, तिम्रो रूपको करेन्टले मुटु भित्रै छामो।
कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे मान्छे तिमी राम्रो नै हो कलर कालो कालो, मान्छे तिमी राम्रै नै हो कलर कालो कालो, मेरो पनि माया लाउन आउँछ क्या हो पालो, लाउला कमिलो मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
मान्छे पनि चक्लेटी छौ फेसन गर्न जान्यौ, मान्छे पनि चक्लेटी छेउ फेसन गर्न जान्यौ, यति राम्रो हातमा ट्याटु कुन पसलमा हान्यौ।
मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे लाउला कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
छनलाई त तिम्रो साथमा अरू पनि छन् भो, छनलाई त तिम्रो साथमा अरू पनि छन् भो, सानो तिम्रो वचनले उथल पुथल मन भो। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे तिमीले तारिफ गरिहाल्यौ कस्तो कस्तो मै भो। हे तिमीले तारिफ गरिहाल्यौ कस्तो कस्तो मै भो, अझै मिठो बोलेर घाइते पारम झै भो। लाउला कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
मान्छे पनि साह्रै राम्री अझै खाली सिउँदो, मान्छे पनि साह्रै राम्री अझै खाली सिउँदो, तिमीलाई देखे मरेको नि हुन्छ होला जिउँदो। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे अहिले मखै पारेको छौ नपार है रुनी, अहिले मखै पारेको छौ नपार है रुनी, रूपको राम्रो नभए नि मनको राम्रो छु नि। लाउला कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
कलकलाउँदो जवानीलाई कुन मर्दले छोला, कलकलाउँदो जवानीलाई कुन मर्दले छोला, कसम म त धित मारेर निदाउँदिन होला। लाउला कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने, मिठो वचन हाँसेर बोलिदिने।
हे म त तयार थिएँ हेर तिम्रो घर लिप्न, म त तयार थिएँ हेर तिम्रो घर लिप्न, कोसिस पनि गर्दैनौ र राम्रो फुल टिप्न। लाउला कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी,
मिसिनलाई बग्नै पर्छ खोला, समुद्रमा मिसिनलाई बग्नै पर्छ खोला, यति राम्री मान्छे पाउँदा कसले छोड्छ होला। गमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मिठो वचन हाँसेर बोलिदिने।
हे बिहे पनि भएको छैन पैनी नभावेला, बिहे पनि भएको छैन पैनी नभावेला, आट्ने भए आँटिहाल कोही नि नभावेला। लाउला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
हे म मात्र त मर्दा हुम्ला अरू कुन छ भने, मै मात्र त मर्दा हुम्ला अरू कुन छ भने, काँधमै बोकी कुदाइदिन्थे तिमीले हुन्छ भने। लाउला गमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मिठो वचन हाँसेर बोलिदिने।
हे बाँकी भएको यो जिन्दगी दुःख सुख खाम्ला, बाँकी भएको यो जिन्दगी दुःख सुख खाम्ला, तिमी हिँड अघि अघि पछि पछि म आउला। राम्ला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
अझै बयान गर्न मन छ तिम्रो रूप हेरी, अझै बयान गर्न मन छ तिम्रो रूप हेरी, हेरी हेरी गर्दिम कि त अङ्गालोमा बेरी। लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। मिठो वचन हाँसेर बोलिदिने।
हे अब बिहे गरिहालौँ छोरा छोरी पाउला, अब बिहे गरिहालौँ छोरा छोरी पाउला, कालो चिया ल्याइदिन्छु म ओछ्यानैमा खाउला। लाउला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
ढिलो गए अमेरिका छिटो गए कतार, ढिलो गए अमेरिका छिटो गए कतार, मेरा बाबै बच्चा पाउन किन गर्छौ हतार। लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने।
हे मेरा सङ्गी साथीले त छोरा छोरी पायो, मेरा सङ्गी साथीले त छोरा छोरी पायो, आज तिमीलाई देखिहाल्यो रहर जागी आयो। लौला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
कहिले घुमम सिङ्गापुर, कहिले घुमम सिमला, कहिले घुमम सिङ्गापुर, कहिले घुमम सिमला, छोरा पनि छोरी पनि सबै तिमलाई दिम्ला। लाउला गमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने।
हे छोरा छोरी भएपछि घर पक्का बन्छ, छोरा छोरी पाएपछि घर पक्का बन्छ, तिमीसँगै साथै जुनी कटाउन मन छ। लौला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
म पनि त तिमलाई पाउन तपस्या नै गर्छु, म पनि त तिमलाई पाउन तपस्या नै गर्छु, भन्छौ भने खाली सिउँदो हात काटेरै भर्छु। लाउला गमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने।
हे जिस्क्याए झैँ तिमी गर्नु म त लजाउँथे, जिस्क्याए झैँ तिमी गर म त लजाउँथे, भुइँकै धुलो दिए पनि शिरमा सजाउँथे। लौला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
नदेखिने भाग्यभित्र के लेख्या छ कुन्तो, नदेखिने भाग्यभित्र के लेख्या छ कुन्तो, तिमलाई पाए महाभारत जिते जस्तै हुन्तो। लाउला गमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने।
हे कमिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
बनिसक्यो मेरो रानी मनी तिम्रो राजा, बनिसक्यो मेरो रानी मनी तिम्रो राजा, यो मायाको छौरा टुप्पो खोज्नै पर्छ आज। लाउला गमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी।
हे छेउमा पनि तिमी हुन्छौ, टुप्पोमा नि तिमी, छेउमा पनि तिमी हुन्छौ, टुप्पोमा नि तिमी, एकैचोटि पार्देऊ सानो आँखा झिमी झिमी, लाउला कबिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
आँखा झिमझिम भए पनि गैरिएर हेरे, आँखा झिमझिम भए पनि गैरिएर हेरे, कसम आज जन्म घर जान पाउन्यौ के रे। लाउला गमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी।
हे मलाई पनि भइरहेको छ कता जानु कै जाउँ, मलाई पनि भइरहेको छ कता जानु कै जाउँ, अधिकार दिएकै छु नि जता लानी लैजाऊ, ऐला कबिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
एकैछिन त घरै भुले भुले आमा बाउनी, एकैछिन त घरै भुले भुले आमा बाउनी, अरिकाईको छोरीको पो रहेछ माया लाउनी। लाउला गमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी।
हे बढ्दै गए बैस भर्यो छोटो भयो जामा, बढ्दै गए बैस भर्यो छोटो भयो जामा, तिम्री छोरी पहिला हिँडी नरोए है आमा, लाउला के मिलो। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने। चिनी भन्दा गुलियो गफ दिने।
8-10 वटा खसी ढाल्छु 50 बोतल रौसी, 8-10 वटा खसी ढाल्छु 50 बोतल रौसी, गाउँले सबलाई भोज खुवाइदिन्छु कसम हौसी हौसी लाउला कबिलो। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी।
हे तिमीले भोज खुवाउनु है हाँसी रमाई रमाई, तिमीले भोज खुवाउनु है हाँसी रमाई रमाई, ससुराली स्याङ्जा जम्ला हातमा समाई समाई, लौला कबिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने,
मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी,
मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने,
मिठो वचन हाँसेर बोल्दिनी,
मिठो वचन बोलेर गफ दिने,
मिठो वचन हाँसेर बोल्दिनी। Thank you.
तिमीले भोज खुवाउनु है हाँस्दै रमाई रमाई, तिमीले भोज खुवाउनु है हाँस्दै रमाई रमाई, ससुराली स्याङ्जा जाउँला हातमा समाई समाई। असाध्यै रमाइलो आजको दोहोरी, मैले चाहिँ साह्रै आनन्द लिएँ। सुरुदेखि अन्तिमसम्मै एकदमै प्रेमिल भावमा प्रशंसा गर्दै गर्दै उहाँले पनि सुरुवातमै स्वीकार गर्नुभयो अनि निकै मिठो प्रेमिल शब्दहरूमा आजको दोहोरी प्रस्तुत भएको छ। एकदमै आनन्द लागेको छ। आज पहिलोचोटि नै यसरी दमदार रूपमा प्रस्तुत भइदिनु भएको छ। पुनम थापा मगरलाई सारङ्गी संसारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कस्तो अनुभूति गर्नुभयो रेशम निर्दोषसँग पहिलोचोटि सारङ्गी संसारमा गाउँदा?
धेरै धेरै धन्यवाद छ दाई। सारङ्गी संसार सबै कलाकारहरूलाई एकचोटि गएर गाउन पाऊँ भन्ने एउटा थलो हो। हामी पनि, मेरो पनि त्यस्तै आशा थियो। आज आएर पहिलोचोटि यहाँहरूको सारङ्गी संसारमा आएर गाउन पाउँदा एकदमै खुसी छु। यो हामी जस्तो नयाँलाई एउटा अवसर पनि हो दाइ। यो सबै माहौल मिलाउनु हुने हाम्रो रेशमजीलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले अस्ति नैदेखि भन्नुभएको थियो सारङ्गी संसार जानुपर्छ है पुनमजी भन्नुभएको थियो। म पनि एकदमै रेडी थिएँ आउनलाई, आज आउने अवसर मिल्यो।
हजुर,
धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई दाइ, thank you.
पक्कै पनि कहिलेकाहीँ हामीले कलाकारलाई नभेटेका हुन सक्छौँ, कलाकारको प्रतिभालाई हामीले ठम्ब्याउन नसकेका हुन सक्छौँ र हामी कलाकारसम्म नपुगेका पनि हुन सक्छौँ। यदि यहाँहरूसँग कला प्रतिभा छ भने यहाँहरूले निसङ्कोच हामीलाई सम्पर्क गरेर सारङ्गी संसारको स्टुडियो यहाँहरूले गुगल म्यापमा खोज्नुभयो भने पनि ठ्याक्कै हाम्रो लोकेसन भेटाउनुहुन्छ। तपाईँहरू काठमाडौँमा आउनुभयो भने जुनसुकै ठाउँबाट पनि हाम्रो सारङ्गी संसारको लोकेसन सर्च गरेर ट्याग गरेर यहाँहरू आउन सक्नुहुन्छ हाम्रो स्टुडियोमा। हामीसँग भेटेर सारङ्गी संसारमा गाउनको निमित्त यहाँहरूले आफ्नो समय दिन सक्नुहुन्छ। त्यो हाम्रो आह्वान पनि रह्यो, अनुरोध पनि रह्यो। अनि म यति बेला रेशमजीतर्फ लाग्न चाहन्छु। हामी अब यो स्टुडियोको सम्भवतः अन्तिम अन्तिम चरणमा छौँ। यो स्टुडियोबाट असाध्यै दुःख पनि लागेको छ। हामीले धेरै वर्ष यो स्टुडियोमा बितायौँ। यो स्टुडियोबाट धेरै कलाकारहरूलाई हामीले गीत सङ्गीतमा डोर्याउँदै ल्यायौँ। धेरै कलाकारहरूको एउटा रमाउने थलो पनि बन्यो यो सारङ्गी संसारको यो स्टुडियो। र हामी अझै सहजताको लागि हामी अब सर्दै पनि छौँ। यो घडीमा के भन्नुहुन्छ रेशमजी?
धेरै धन्यवाद छ कमल दाई, त्यसै गरी ताराकान्त दाई, यता भाउजू, यता हाम्रो पवन भाइ, त्यसै गरी हाम्रो पदम ज्वाइँ, त्यसै गरी यता लक्ष्य ज्वाइँ होइन, सबैजनाको यो सारङ्गी संसारको सिङ्गो टिमलाई मेरो तर्फबाट फेरि पनि सम्मान दिन चाहन्छु र सम्झिन चाहन्छु हाम्रो प्रतिभा बहिनीलाई पनि। आजको यो रमाइलो दोहोरीलाई अझै रमाइलो गर्नको लागि हामीलाई साथ दिनुहुने हाम्रो सम्पूर्ण वाद्यवादक आदरणीय दाईहरू, साथीहरू सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई के लाग्छ भने नेपाली गीत सङ्गीत हाम्रो पुर्खाहरूले एउटा आर्जेको, अग्रसर्जकहरूले यहाँसम्म डोराएर लिएर आएको एउटा क्षेत्र हो। अलिकति पछिल्लो समयमा लोकदोहोरीमा, अझै भनौँ प्रत्यक्ष दोहोरीमा अलिकति विकृति विसङ्गति अलिकति हुँदै गर्दा वास्तवमा वास्तविक कलाकार, कला गला प्रतिभा भएको मान्छेहरूले ठाउँ पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अझै यो नेपाली गीत सङ्गीतसँग आबद्ध रहेको एउटा पाटो प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी बाँच्नुपर्छ भन्ने हामी सबैको एउटा मान्यता पनि हो। अहिले विदेशतिर अथवा स्वदेशतिर जहाँ पनि अहिले थुप्रै बाबा आमाहरूले दोहोरी नै हेरेर दिन कटाउने गरेको पनि मैले देखेको छु, पाएको छु। र कति दीर्घ रोगीहरू हुनुहुन्छ, कति मानसिक रोगीहरू हुनुहुन्छ, यहाँहरूले दोहोरी सुनेरै अलिकति औषधिको रूपमा पनि लिने गर्नुभएको पनि मैले बुझेको छु। त्यसैले वास्तविक कलाकारहरू यो क्षेत्रमा आउनुपर्छ र यो क्षेत्रलाई हामीले जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो मान्यता हो। थुप्रै दर्शक श्रोताहरूले गुनासो पनि गर्नुहुन्छ भेटेको बेलामा, अहिले पछिल्लो समयमा गीत सङ्गीत अलिकति छाडा भयो, हुँदो नहुँदो हुँदै गयो भन्ने कुरामा पुनम थापा जस्तो एउटा मिठो गाउने कलाकार सारिङ संसारमा आएर यसरी आफ्नो प्रस्तुति दिनु भनेको हामी सारिङ संसार लगायत सिङ्गो नेपाली गीत सङ्गीतले पनि एउटा सपोर्ट हो। यहाँहरूले अझै धेरै माया गरिदिनु होला भन्ने अपेक्षा पनि लिएको छु। र सँगै आज यो मिठो गीत यो स्टुडियोको अन्तिम अन्तिम चरणमा पनि गाउने अवसर मिल्यो। हुन त अब नयाँ स्टुडियो बनिसकेको पनि छ, त्यता गइसके पछाडि अझै धेरै गीत गाउँला। करिब करिब सारिङ संसार 4 वर्ष हुँदै गर्दा म सुरुवाती चरणदेखि नै सारिङ संसारसँगै हातमालो गर्दै आएको छु र मलाई धेरैजनाले सारिङ संसारबाटै चिन्नु भएको छ र मलाई दोहोरी गाउँछ रेशम निर्दोषले भन्ने सारिङ संसारबाटै परेको छ र धेरै सपोर्ट पनि भइराखेको छ। हुन त म आइमी नेपाल लोक स्टार इमेज लोक कलाकार हुँदै थुप्रै रियालिटी सोहरू पनि गाउँदै हिँडेँ र प्रत्यक्ष रूपमा दोहोरी पनि रेशम निर्दोषले गाउँछ भनेर प्रमाणित चाहिँ सारिङ संसारले गरिदिएको हो। र मैले गीत गाउने बेलासम्म, मेरो आवाजले साथ दिने बेलासम्म सारिङ संसारमा मेरो सधैँभरि यात्रा रहिरहनेछ भन्ने कुरा पनि भन्न चाहन्छु। र हिजोको दिनहरूमा जति धेरै माया गरिदिनु भएको थियो, अबको दिनहरूमा पनि आदरणीय दर्शक श्रोताहरू देश तथा विदेशमा रहनुहुने जो नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ, यहाँहरूको माया आशीर्वाद सधैँभरि रहिरहनेछ भन्ने आशा राख्दै आजको दोहोरी कस्तो लाग्यो यहाँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा लिएका छौँ। र मिल्छ भने अवश्य पनि यहाँहरूले आफ्नो आफन्तजन, आफ्नो इष्टमित्र, ओल्तिर पल्तिर सबैलाई एक एक सेयर चाहिँ गरेर यो दोहोरी सुन्नको लागि अनुरोध गरिदिनु हुनेछ भन्ने कुरा पनि मैले आशा राख्दै बिदा हुन चाहन्छु। Thank you.
पक्कै पनि रेशम निर्दोषजीसँगको असाध्यै नजिकको आत्मीयता, हामी एउटै बिस्तारामा सुत्यौँ, एउटै थालमा खायौँ, निकै लामा लामा यात्राहरू सँगै सँगै पनि गऱ्यौँ। त्यो हाम्रो एउटा इतिहास सँगसँगै सुन्दर भविष्य कोर्ने तर्खरमा पनि छौँ हामीहरू। र आजको दिनसम्म यो स्टुडियोमा आएर मैले अगाडि पनि भनेको छु, धेरै अग्रज दिग्गज कलाकारहरूले हामीलाई यहाँ आएर हामीलाई सपोर्ट गर्नुभएको छ, गाएर आफ्ना सिर्जनाहरू हामीलाई सहज रूपमा गाउनको लागि अनुमति दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी धेरै वाद्यवादक कलाकार साथीहरूले हामीलाई हाम्रो निम्तोलाई, हाम्रो आग्रहलाई स्वीकार गरेर हामीलाई सपोर्ट गर्नुभएको छ। अझै ठुलो सपोर्ट यति सहज ठाउँमा, यति सजिलो ठाउँमा हामीलाई सहजै यो ठाउँमा हामीलाई आमन्त्रण गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर यो ठाउँ यति धेरै वर्षसम्म उपलब्ध गराइदिनु भएकोमा प्रिज्म रेकर्डिङ स्टुडियो परिवार, विशेष गरी बिबी अनुरागी दाई, सुकुराम दाई, सुनिता दिदी, सिङ्गो जुनकिरी रुधिखर परिवारप्रति हामी सधैँ सधैँ आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूप्रति हामी सदैव ऋणी रहन्छौँ, किनभने हामी आफ्नै कारणले, आफ्नै केही प्राविधिक कारणले मात्रै हामीले यो ठाउँ छोड्नु परेको हो, नत्र भने यहाँहरूबाट हामीलाई कहिले पनि असहज भएन, असुविधा भएन। यो असाध्यै आत्मीयता आजको दिनसम्म रहेको छ। भोलिको दिनमा अझै प्रगाढ बन्नेछ। हामी अलिकति यो कार्य आफ्नो हाम्रो कार्यको लागि थोरै यताउता भए पनि हाम्रो आत्मीयता सधैँभरि उस्तै रहनेछ। यो ठाउँ छोड्न मन होइन, तर हाम्रो आफ्नै कारणले गर्दा अलिकति केही अन्य कारणहरूले गर्दाखेरि हाम्रै आफ्नै टेक्निकल्ली कारणले गर्दा हामीले छोड्नु परेको मात्रै हो। हामीले छोडेर यो ठाउँ छोडे पनि यो ठाउँमा हाम्रो आगमन, हाम्रो सहकार्य फेरि भइरहनेछ। हाम्रो यो एउटै हलभित्र हामीले जुनकिरी रोदी घर र सारङ्गी संसारको स्टुडियोलाई निकै सहज ढङ्गले व्यवस्थापन गरेर आजको दिनसम्म सहकार्य पनि गऱ्यौँ र भोलिको दिनमा जुनकिरी रोदी घरलाई यहाँहरूले निरन्तर यही ठाउँबाट हेर्न सक्नुहुनेछ, जहाँ हाम्रो आगमन पनि भइरहनेछ। र सारङ्गी संसारलाई भने मनोमैजो स्थित अब बन्दै गरेको नयाँ स्टुडियोबाट यहाँहरूले हामीलाई देख्न र भेट्न सक्नुहुनेछ। आजको दिनसम्म जहाँ जहाँबाट हामीलाई जुन जुन हिसाबबाट सहयोग गर्नुभएको छ, हाम्रा सल्लाहकारज्यूहरू आदरणीय अरुण विष्ट दाई हुनुहुन्छ अमेरिकामा, यसै गरी धनबहादुर छेत्री दाई हुनुहुन्छ अमेरिकामै हुनुहुन्छ, यसै गरी साधना राउत भाउजू हुनुहुन्छ, रामजी थापा दाई हुनुहुन्छ, यसै गरी हाम्रो मनु थापा, आदरणीय दाई विपिन अनुरागी, रत्न गर्तौला, सुखबहादुर लामगादे जो ईशानेश्वर फर्निचरका प्रोपाइटर हुनुहुन्छ, यसै गरी हेमेन माया फाउन्डेसनबाट हेम थापा, माया थापा भाउजू हुनुहुन्छ, लगायत धेरै अस्ट्रेलियाबाट आदरणीय राम गुरुङ दाई हुनुहुन्छ, यसै गरी भाउजू हुनुहुन्छ। धेरै सम्झनु पर्ने नामहरू छन्, मैले सबैको नाम एकैचोटि लिन नसके पनि समस्त आजको दिनसम्म हामीलाई यो स्टुडियोमा रहँदा सम्म हामीलाई जहाँ जहाँबाट जस जसले साथ दिनुभयो, सहयोग गर्नुभयो, आगामी हाम्रो यात्रामा पनि फेरि यहाँहरूको साथ सपोर्ट निरन्तर रहनेछ भन्ने पूर्ण आशा अनि विश्वास लिँदै हामी आजको लागि यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।